नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा विशेष गरी हामी चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ हामीले भरेका थियौँ, सो आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुन सक्ला र यसको हाम्रो कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्नेछ, सोको बारेमा चाहिँ आज हामी भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ आजदेखि खोलेको जुन ट्रेड टावर कम्पनी लिमिटेडको चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो, सोमा चाहिँ कति आवेदन परेको छ र त्यसै गरी चाहिँ सोही अन्तर्गत फरेन इम्प्लोइको निम्ति नै भनेर हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको पनि आइपिओ चाहिँ निष्कासन भएको थियो। सो कम्पनीको चाहिँ हालसम्म पनि कति आवेदन परेको छ र त्यसमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई आइपिओ पर्न सक्नेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ जुन सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो, चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म यस कम्पनीले निष्कासन गरेको आइपिओमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो। विशेष गरी प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी करिब 80 करोड रुपियाँको चाहिँ 20%ले हुन आउने करिब 16 करोड रुपियाँको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा 16 लाख किता आइपिओ निष्कासन गर्दाखेरि सो कम्पनीले चाहिँ फरेन इम्प्लोइ र त्यसै गरी म्युचुअल फन्ड कम्पनीको कर्मचारीहरू बाहेक जेनरल पब्लिकको निम्ति करिब 11,95,200 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। सो कम्पनीले चाहिँ चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म निष्कासन गरेको सो आइपिओमा कुल आवेदककर्ताहरूको आवेदन सङ्ख्या कति रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि त्यस कम्पनीमा करिब 19,36,053 जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिनुभएको थियो भने सो कम्पनीमा करिब 2,27,42,650 किताको लागि चाहिँ आवेदन परेको थियो, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ र सो कम्पनीमा चाहिँ करिब 19 गुणाभन्दा बढी आवेदन परेको छ, जसको कारणले गर्दाखेरि चाहिँ यस कम्पनीमा चाहिँ 17 जना मध्ये एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ हात पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल मात्रामा रहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ आइपिओ हात पार्न सफल हुनुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 11,95,200 किता चाहिँ आइपिओ निष्कासन गरेको र सो कम्पनीको आइपिओ चाहिँ मागभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गर्नुपर्ने अवस्था आएको हुनाले गोला प्रथाद्वारा बाँडफाँड गर्दाखेरि पर्ने लगानीकर्ताहरूलाई चाहिँ 10 किता दिनुपर्ने हुँदाखेरि करिब 1,19,520 जना लगानीकर्ताहरूले यो कम्पनीबाट करिब 10 किता सेयर पाउनुहुनेछ भने 1,19,520 जना लगानीकर्ताहरूले यो कम्पनीमा 10 किता सेयर हात पार्दाखेरि करिब 18 लाखजना लगानीकर्ताहरूको यो कम्पनीमा चाहिँ हात खाली हुने सम्भावना रहेको छ। यो कम्पनीमा चाहिँ आइपिओ पर्नेको सङ्ख्याभन्दा नपर्नेको सङ्ख्या चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै रहनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म बाँडफाँड हुनेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको क्यापिटल नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले जनाएअनुसार चाहिँ यो कम्पनीको आइपिओ बाँडफाँड चाहिँ यही हप्ता हुने भएको छ। यो हप्ताबाट अर्को हप्ता चाहिँ नसर्ने भएको छ र यस कम्पनीले चाहिँ फाइनली हिजो गराएको अपडेट अनुसार चाहिँ शुक्रबारसम्ममा चाहिँ यो कम्पनीले चाहिँ आइपिओ बाँडफाँड गर्ने चाहिँ तयारी गरेको छ र यो कम्पनीको चाहिँ आइपिओ बाँडफाँडमा चाहिँ केही मात्रामा चाहिँ ढिलो भइरहेको भन्ने कुरो चाहिँ एकदम गुनासो लगानीकर्ताहरूको स्वाभाविक रूपमा रहेको थियो र यस कम्पनीको जुन क्यापिटल रहेको छ, क्यापिटलले चाहिँ यही हप्ताको चाहिँ शुक्रबारमा चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने जनाएको छ र शुक्रबार आइपिओ बाँडफाँड गर्ने जनाए तापनि हालसम्म फिक्स समय कति बजे गर्ने र कहाँ गर्ने भनेर चाहिँ अहिलेसम्म जनाएको छैन है। र यो भिडियो यो कम्पनीको आइपिओ जो जो साथीहरूले चाहिँ लगानी गर्नुभएको थियो उहाँहरू सबैजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट चाहिँ तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो सानवी इनर्जी लिमिटेड कम्पनीको आइपिओको बारेमा। सानवी इनर्जी लिमिटेड आइपिओ कम्पनीले चाहिँ केही समय अगाडि चाहिँ फरेन इम्प्लोइको निम्ति भनेर चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो कम्पनीको आइपिओ चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ वैशाख 5 गतेदेखि आइपिओ निष्कासन गरेको यस कम्पनीमा चाहिँ हालसम्म चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले करिब आफ्नो चुक्ता पुँजी करिब 88 करोडको 43.07% हुन आउने करिब 37 करोड 90 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गरेको थियो भने जसमा रु 100 रुपियाँ अङ्कित दरमा रहेको थियो, जसमा करिब 37,90,000 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गरेको थियो। र यस कम्पनीले करिब 8,80,000 चाहिँ लोकल बासिन्दाको निम्ति छुटाउँदाखेरि लोकल बासिन्दाबाट चाहिँ एकदम न्यून मात्रामा चाहिँ आवेदन परेको छ। सिडिएससीले जनाएअनुसार चाहिँ हालसम्म यस कम्पनीको चाहिँ आजको डाटा अनुसार चाहिँ आज 5 बजेसम्म चाहिँ जम्मा 97 जना लगानीकर्ताहरूले करिब 30,590 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। तर यस कम्पनीको निम्ति स्थानीय बासिन्दाको निम्ति भनेर करिब 8,80,000 किता चाहिँ छुट्याइएको थियो। त्यसै गरी फरेन इम्प्लोइको निम्ति आइपिओ कुरा गर्नुपर्दाखेरि चाहिँ 37,90,000बाट 8,80,000 किता घटाउँदाखेरि करिब जेनरल पब्लिकको निम्ति 29,10,000 किता चाहिँ निस्केको थियो र त्यसको 10% चाहिँ फरेन इम्प्लोइको निम्ति भनेर छुट्याइएको थियो। फरेन इम्प्लोइको निम्ति भनेर करिब 2,91,000 किता चाहिँ आइपिओ निष्कासन गर्दाखेरि आजको मिति अघि 5 बजेसम्मको डाटा, बेलुकाको 5 बजेको डाटा अनुसार चाहिँ फरेन इम्प्लोइले चाहिँ करिब 38,210जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिइसक्नु भएको छ। 38,210जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा करिब 8,35,210 किताको लागि आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यो कम्पनीमा चाहिँ जम्मा कतिजना फरेन इम्प्लोइलाई चाहिँ यो कम्पनीको 10 किता सेयर हात पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि यस कम्पनीले 2,91,000 किता आइपिओ निष्कासन गरेको हुनाले जम्मा 29,100जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुहुन्छ र यस कम्पनीमा करिब 2.87 गुणाले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ र सानवी इनर्जी लिमिटेड कम्पनीको चाहिँ वैशाख 13 गतेसम्म चाहिँ समय रहेको छ। साथीहरू, यो भयो सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। र त्यसै गरी अब हामी आजदेखि खुलेको टेट टावर लिमिटेडको बारेमा कुरा गरौँ। टेट टावर लिमिटेड कम्पनीले आफ्नो जारी पुँजी करिब 81 करोड 56 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ आइपिओ निष्कासन गरेको थियो भने यस कम्पनीले चाहिँ करिब आफ्नो चुक्ता पुँजीको 48.69%ले हुन आउने चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो, जस अनुसार करिब 39 करोड 71 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्दाखेरि 39,71,793 किता चाहिँ यस कम्पनीले चाहिँ फरेन इम्प्लोइलाई चाहिँ त्यसको 10% चाहिँ छुट्याएको थियो। फरेन इम्प्लोइलाई कुल करिब 3,97,169 किता चाहिँ आइपिओ फरेन इम्प्लोइको निम्ति आज वैशाख 8 गतेदेखि वैशाख 22 गतेसम्म चाहिँ यसले छुट्याएको छ, वैशाख 8 गतेदेखि 22 गतेसम्म। र यो कम्पनीमा चाहिँ आज पहिलो दिन रहेको थियो र पहिलो दिन करिब 16,715जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको छ। 16,751जना लगानीकर्ताहरूले चाहिँ आज आवेदन दिँदाखेरि करिब 3,74,140 किताको लागि आवेदन परेको छ र यो आज चाहिँ ओभर सब्सक्राइब भएको छैन, भोलिसम्ममा चाहिँ यो ओभर सब्सक्राइब भइसक्नेछ। साथीहरू, फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको एस्टेट टावर लिमिटेड कम्पनीको आइपिओ चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 39,716जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ करिब 55,000 जति आवेदन पर्दाखेरि पनि 80% भन्दा बढीलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ टेट टावर लिमिटेड कम्पनीको आइपिओ। त्यस कारणले तपाईँले यदि यो कम्पनीको चाहिँ आइपिओ चाहिँ अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। र टेट टावर लिमिटेड कम्पनीको चाहिँ इपिएस र नेटवर्थ पनि एकदम राम्रो रहेको छ। यसको इपिएस प्रति सेयर आम्दानी 5 रुपियाँ 63 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 123 रुपियाँ रहेको छ र तपाईँले चाहिँ यो वैशाख 22 गतेसम्म चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यो भयो हाम्रो टेट टावर र त्यसै गरी सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा। र त्यसै गरी समृद्धि रिलायबल समृद्धि योजना भन्ने कुरो जुन म्युचुअल फन्डको आइपिओ निष्कासन गरेको थियो त्यसको चाहिँ आजसम्मको डाटा अनुसार चाहिँ करिब 56,312जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ, जुन चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको मान्न त नसके तापनि यो चाहिँ अलरेडी ओभर सब्सक्राइब भइसकेको छ। यो विशेष गरी म्युचुअल फन्ड भएको कारणले गर्दाखेरि धेरै लगानीकर्ताहरूले चाहिँ यसमा चाहिँ धेरै किता आवेदन दिँदाखेरि चाहिँ यो अलरेडी ओभर सब्सक्राइब भइसकेको छ र यस कम्पनीमा करिब 11,08,98,440 किताको लागि चाहिँ आवेदन परिसकेको छ। त्यसै गरी चाहिँ दोर्दी खोला जलविद्युत आयोजनाको चाहिँ जुन रिजर्भ राइट रहेको थियो, सो रिजर्भ राइटमा करिब 68,558 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने करिब 51,72,643 किताको लागि आवेदन परेको थियो भने त्यसै गरी हिजोदेखि निष्कासन गरेको डेभेन्चर रहेको थियो, जुन राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडले चाहिँ जुन डेभेन्चर 7%को डेभेन्चर निष्कासन गरेको थियो, त्यसमा करिब 2205 जना लगानीकर्ताहरूले करिब 1,79,210 किताको लागि चाहिँ आवेदन दिनुभएको छ। साथीहरू, आजसम्म निष्कासन भएको सम्पूर्ण आइपिओको बारेमा यिनै जानकारीहरू रहेको थियो। कुनै पनि कम्पनीको बारेमा जानकारी चाहिएको खण्डमा अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।